साथीहरू, तपाईहरुले कतिको ख्याल गर्नुहुन्छ, तपाईले कसैसँग सल्लाह लिनुभयो भने, कसैले सल्लाह दिए भने म्याक्सिमम नेगेटिभ कुराहरू मात्र बढी गर्छन् क्या। कुनै काम हुने कुराहरूलाई पनि पोजिटिभ भ्यूले हेर्दैनन् कि नेगेटिभ पार्ट नै बढी हेरिरहेको हुन्छन्। किन थाहा छ? तपाईले कसैसँग सल्लाह लिनुभयो भने हुँदैन, सकिँदैन, भएन होला, यस्तो भयो होला, उस्तो भयो होला, जै कुरामा पनि नेगेटिभ मात्र देखाइरहेछन् क्या पार्ट, पोजिटिभ कुराहरू कसैले गर्दै गर्दैनन्। त्यो किन हुन्छ त? किनकि हामी मान्छेको जीवनमा नि लगभग एक दिनमा ६०,००० वटा सोच आउँछ क्या हामीलाई। अनि त्यो ६०,००० वटा सोचमा ८०% चाहिँ हाम्रो नेगेटिभ थट आउँछ क्या, नेगेटिभ कुराहरू बढी सोचिन्छ क्या हामीले। त्यही भएर यसको चाहिँ हामीले एउटा प्र्याक्टिसै गर्नुपर्ने हुन्छ पोजिटिभ थट गर्नको लागि। तपाईँले दैनिक पोजिटिभ सोच्ने प्रयास गर्नुहोस्, जति सक्दो पोजिटिभ सोच्नुहोस्, जति सक्दो पोजिटिभ कुरा गर्नुहोस्, आफूलाई जहिले पनि पोजिटिभ र मोटिभेटमा राख्नुहोस्। त्यो भयो भने तपाईँको दिमागले पनि पोजिटिभ सोच्न थाल्छ। किनकि मान्छेहरूको म्याक्सिमम नेगेटिभ ८०% चाहिँ नेगेटिभ थट आउने भएको भएर नेगेटिभ पार्टलाई मात्र बढी हेरिरहेको हुन्छ। त्यसैले आफूलाई चाहिँ मोटिभेट र पोजिटिभ राख्नुहोस् जहिले पनि। त्यसरी तपाईँले सधैँ प्र्याक्टिस गरिरहनु भने तपाईँले पोजिटिभ थट आउँछ अनि व्यापार व्यवसाय जेसुकै गर्न पनि, जुनसुकै कार्यमा सफलता हासिल गर्न पनि तपाईँलाई पोजिटिभ थट र पोजिटिभ सोचकै आवश्यकता पर्छ। बुझ्नुभयो नि? त्यही भएर सधैँ पोजिटिभ भएर बस्नुहोस्। Thank you.